आउँदो असोज 5 गते विश्व रेडपाण्डा दिवसको अवसरमा अन्तर्राष्ट्रिय रेडपाण्डा ट्रेल म्याराथन प्रतियोगिताको तयारी भइरहेको अवगत गराउन चाहन्छु। जैविक विविधता संरक्षण, जीविकोपार्जन तथा रेडपाण्डा संरक्षणको क्षेत्रमा लामो समयदेखि सक्रिय हिमाली संरक्षण मञ्चले यो म्याराथन रेडपाण्डा संरक्षणमा सचेतना अभिवृद्धि र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय रेडपाण्डा म्याराथन गर्न लागेका छौँ। म्याराथनको मार्ग रेड पान्डाको मुख्य वासस्थान पाथिभरा क्षेत्रमा तय गरिएको छ। प्रतियोगिता फुङ्लिङ बजारबाट सुरु भई 3794 मिटर उचाइमा अवस्थित पाथिभरा पूजा धामसम्म 24 किलोमिटर उकालो यात्रा गर्नेछ र त्यहाँबाट पुनः फुङ्लिङ बजारसम्म 24 किलोमिटर ओर्लेर कुल 48 किलोमिटरको दूरी पुरा हुनेछ। यस वर्षको रेडपाण्डा दिवसलाई विशेष मनाउन म्याराथन आयोजना गरिँदैछ, जसमा रेडपाण्डा नेटवर्क र फुङ्लिङ नगरपालिकाको समेत सहयोग रहनेछ। हरेक वर्ष सेप्टेम्बर 21 मा रेडपाण्डा संरक्षण दिवस मनाउने प्रचलन रहेको छ र यस वर्षको विशेष कार्यक्रमका रूपमा यो म्याराथनलाई समावेश गरिएको छ। म्याराथनका समग्र विजेताले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। पुरुष र महिलातर्फका प्रथम, दोस्रो र तेस्रो म्याराथन स्थानका धावकहरूले क्रमशः 50,000, 30,000 र 20,000 रुपियाँ पुरस्कार पाउनेछन्। साथै ताप्लेजुङ, पाँचथर र इलाम जिल्लाबाट सहभागी हुने धावकहरूको लागि विशेष पुरस्कारको व्यवस्था गरिएको छ, जसमा पहिलो, दोस्रो र तेस्रो स्थानमा आउने धावकहरूले क्रमशः 15,000, 10,000 र 5,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। विदेशी धावकहरूको लागि $100 तथा नेपाली धावकहरूको लागि 3,000 रुपियाँ दर्ता शुल्क निर्धारण गरिएको छ। ताप्लेजुङ, पाँचथर र इलाम जिल्लाका सहभागीहरूको लागि दर्ता शुल्क 1,000 रुपियाँ मात्र रहेको छ। यो म्याराथनलाई सफल बनाउने रेडपाण्डा नेटवर्कले 13 लाख रुपियाँ सहयोग गर्नेछ भने फुङ्लिङ नगरपालिकाले 5 लाख रुपियाँ छुट्याएको छ। म्याराथनले ताप्लेजुङलाई संरक्षण र पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। म्याराथन गराउनको लागि मुख्य उद्देश्यहरू: रेडपाण्डा संरक्षणमा सचेतना अभिवृद्धि, रेड पान्डाको संरक्षणको महत्त्वबारे सचेतना फैलाउने र यसका लागि आवश्यक समर्थन जुटाउने, जैविक विविधता संरक्षण, ताप्लेजुङ क्षेत्रमा जैविक विविधताको संरक्षणलाई प्रोत्साहन गर्ने र यसको दीर्घकालीन महत्त्वलाई उजागर गर्ने, पर्यटन प्रवर्धन सम्बन्धमा ताप्लेजुङको पाथिभरा क्षेत्रलाई विश्वव्यापी पर्यटन गन्तव्यका रूपमा स्थापित गर्न सहयोग गर्ने, स्थानीय अर्थतन्त्रको सुदृढीकरण, म्याराथनका सहभागी र पर्यटकहरूले क्षेत्रको स्थानीय अर्थतन्त्रमा योगदान पुर्याउने अवसर सिर्जना गर्ने, धावकहरूको क्षमता अभिवृद्धिमा स्थानीय र अन्तर्राष्ट्रिय धावकहरूलाई प्रतिस्पर्धा र सहभागिताका माध्यमबाट आफ्नो क्षमता अभिवृद्धि गर्ने अवसर प्रदान गर्ने, सहभागिता प्रोत्साहन, ताप्लेजुङ, पाँचथर र इलाम जिल्लाका धावकहरूलाई विशेष पुरस्कार मार्फत उत्साह गर्ने, अन्तर्राष्ट्रिय खेलकुदको प्रवर्धनमा म्याराथनको माध्यमबाट ताप्लेजुङलाई अन्तर्राष्ट्रिय खेलकुदको केन्द्रका रूपमा स्थापित गर्ने प्रयास गर्ने, सांस्कृतिक आदान प्रदान, विभिन्न देशका धावकहरूको सहभागिताबाट सांस्कृतिक आदान प्रदानलाई प्रोत्साहन गर्ने, स्थानीय समुदायको संलग्नतामा स्थानीय समुदायलाई म्याराथनको आयोजना र व्यवस्थापनमा संलग्न गराई उनीहरूको सक्रिय सहभागिता सुनिश्चित गर्ने, ताप्लेजुङको अन्तर्राष्ट्रिय पहिचानमा म्याराथनको माध्यमबाट ताप्लेजुङ विश्वव्यापी संरक्षण र पर्यटनको केन्द्रका रूपमा स्थापित गर्न योगदान पुर्याउने भनेर हामीले तयार पारेको छौँ। र।